यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी दुई देशको यात्राको दोस्रो चरणमा मालदिप्सको राजधानी माले पुग्नु भएको छ। विभिन्न विषयमा विपक्षीले गरेको हंगामापछि राज्यसभा तथा लोकसभाको कार्यवाही बाधित भएको छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले पहिलो पटक 2000 भन्दा अधिक वैज्ञानिकहरूको टोलीले कृषि संकल्प अभियान अन्तर्गत 7900 भन्दा अधिक गाउँहरूको भ्रमण गरेको बताउनु भएको छ। राजस्थानको झालावाड़ जिल्लामा एक विद्यालयको छत झर्दा 7 विद्यार्थीहरूको मृत्यु भएको छ। राष्ट्रपति तथा प्रधानमन्त्रीले गर्नुभयो दुःख व्यक्त। र मौसम विभागले उडिसा, पश्चिम बंगाल, छत्तीसगढ़ र विदर्भमा अत्यधिक वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी दुई देशको यात्राको दोस्रो चरणमा मालदिप्सको राजधानी माले पुग्नु भएको छ। यसैबीच प्रधानमन्त्री मोदीलाई मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुले वेलेना अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गर्नुभयो। प्रधानमन्त्री मोदीको मालदिप्सको यो तेस्रो भ्रमण हो। श्री मोदीले भारत र मालदिप्स बीचको मित्रताले आगामी दिनमा नयाँ उचाई हासिल गर्ने बताउनु भएको छ। भ्रमणको क्रममा उहाँले मालदिप्समा राष्ट्रपति डाक्टर मोहम्मद मुइजुसित भेट गर्नुको साथै संयुक्त रूपमा व्यापक आर्थिक र समुद्री सुरक्षा साझेदारीको प्रगतिको समीक्षा गर्नुहुनेछ। उहाँले मालदिप्सको स्वतन्त्रताको 60औं वर्षगाँठ समारोहमा विशिष्ट अतिथिको रूपमा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि तमिलनाडुको दुई दिने भ्रमणमा जानुहुनेछ। ब्रिटेन र मालदिप्सबाट फर्के लगत्तै प्रधानमन्त्रीको तमिलनाडु भ्रमण शुरू हुनेछ। उहाँले भोलि साँझ तुतिकोरिनमा 4800 करोड़का विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। श्री मोदीले तुतिकोरिन विमानस्थलमा नयाँ टर्मिनल भवनको उद्घाटन गर्नुहुनेछ। यसलाई लगभग 450 करोड़को लागतमा विकास गरिएको थियो। भ्रमणको क्रममा श्री मोदीले सड़क पूर्वाधारको क्षेत्रमा दुई महत्वपूर्ण राजमार्ग विकास परियोजनाको शिलान्यास गर्नुहुनेछ भने उहाँले दक्षिणी तमिलनाडुमा तीन प्रमुख रेल पूर्वाधार परियोजनाहरूको पनि अनावरण गर्नुहुनेछ। प्रधानमन्त्रीले चिदम्बरनार बन्दरगाहमा उत्तरी कार्गो बर्थ 3 को पनि उद्घाटन गर्नुहुनेछ। विभिन्न विषयमा विपक्षीले हंगामा गरेपछि राज्यसभाको कार्यवाही आज दिनभरका लागि स्थगित गरिएको छ। पहिलो स्थगनपछि मध्याह्न 12 बजे पुनः बैठक शुरू हुँदा पीठासीन अधिकारी घनश्याम तिवारीले प्रश्नकाल उठाउने प्रयास गरे पनि विपक्षीले हंगामा जारी राखे। यसैबीच केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले प्रश्नकाल किसानका मुद्दाहरू र उनीहरूको कल्याणसँग सम्बन्धित महत्वपूर्ण रहेको बताउनु भएको छ। चौहानले भन्नुभयो, म विपक्षका प्रश्नहरूको जवाब दिन चाहन्थे तर विपक्षी सदस्यहरू प्रश्नकालमा भाग लिइरहेको छैनन्। हंगामापछि पीठासीन तिवारीले बैठक दिनभरिका लागि स्थगन गर्नुभयो। यसअघि तमिलनाडुमा नवनिर्वाचित सदस्यहरूले बिहान 11 बजे राज्यसभाको बैठक शुरू हुनसाथ शपथ लिएका थिए। लोकसभा अध्यक्ष ओम बिरलाले जारी मनसून सत्रमा सदनको सुचारू कार्यवाही सुनिश्चित गर्नका लागि आज लोकसभामा सर्वदलीय बैठक गर्नुभयो। बैठकमा सोमबारदेखि सहज रूपमा काम कार्यवाही अघि बढ़ाउने सहमति भएको थियो।
मैं फिर आपसे कह रहा हूं, आप आइए, हर चर्चा गतिरोध को समाप्त करेंगे। सरकार के प्रतिनिधि होंगे, आपके प्रतिनिधि होंगे। अगर कुछ मुद्दों पर समाधान निकलता है तो उचित नहीं है, नहीं तो आपको अपनी असहमति दर्ज कराने का लोकतंत्र में अधिकार है। आप सदन नहीं चलाना चाहते, सदन की कार्रवाई आज 2 बजे तक के लिए स्थगित की जाती है।
केन्द्रीय पतन पोत परिवहन तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले समुद्री वित्त पोषण शिखर सम्मेलन 2025मा भन्नुभयो, भारतीय बन्दरगाहहरूमा जहाजहरूको एक यात्रा पूरा गरी दोस्रो यात्राको निम्ति तयार हुने समयमा महत्वपूर्ण सुधार भएको छ। भारत यस मामिलामा धेरै विकसित देशहरूभन्दा अघि रहेको छ। श्री सोनोवालले भन्नुभयो, प्रमुख बन्दरगाहहरूमा कन्टेनरको क्षमता 70% देखि अधिक भएको छ। तटीय अनि अन्तर्देशीय जलमार्गहरू मार्फत माल ढुलाईमा धेरै वृद्धि भएको छ। श्री सोनोवालले भन्नुभयो, भारतीय पोतहरूलाई समर्थनको लागि मर्चेन्ट शिपिङ विधेयक अनि तटीय शिपिङ विधेयकमा कार्य चलिरहेको छ। यसैबीच संसदले लदान पत्र विधेयक 2025 पारित गरेको छ, जसको उद्देश्य शिपिङ प्रमाणहरूको लागि कानूनी रूपरेखालाई सरल बनाउनु रहेको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले पहिलो पटक 2000 भन्दा अधिक वैज्ञानिकहरूको टोलीले कृषि संकल्प अभियान अन्तर्गत 7900 भन्दा अधिक गाउँहरूको भ्रमण गरेको बताउनु भएको छ। राज्यसभामा एक प्रश्नको जवाब दिँदै श्री चौहानले वैज्ञानिकहरूले प्रत्येक गाउँको कृषि जलवायु अवस्थाको बारेमा विस्तृत जानकारी संकलन गरेको बताउनुभयो। उहाँका अनुसार किसानलाई माटोको पोषक तत्व, उपयुक्त बिउको जात र खेतीका लागि बाली लगाउने प्रविधिका बारेमा समेत जानकारी गराइएको थियो।
विकसित कृषि संकल्प अभियान, हमारे हजारों वैज्ञानिक गांव में गए, तो 7,900 से ज्यादा गांव में हमारे वैज्ञानिक गए और वो खाली हाथ नहीं गए। उस गांव की एग्रो क्लाइमेटिक कंडीशंस क्या है और उस कंडीशंस में गांव में जो माटी है उसमें पोषक तत्व कौन से हैं, उनको ध्यान में रखते हुए वहां कौन सी फसल उगाई जाए, कौन से बीज उपयुक्त रहेंगे, ये जानकारी लेके गए।
राजस्थानको झालावाड़ जिल्लामा मनोहर थाना अन्तर्गत पिपलोदी गाउँको राजकीय उच्च प्राथमिक विद्यालयको छत झर्दा 7 छात्रहरूको मृत्यु भएको छ भने 20 भन्दा अधिक घाइते भएका छन्। झालावाड़का पुलिस अधीक्षक अमित कुमारले आकाशवाणीसितको कुराकानीमा बताउनुभयो, गम्भीर रूपले घायल 10 छात्रहरूलाई उपचारको लागि झालावाड़ मेडिकल कलेज पठाइएको छ। मुख्यमन्त्री भजनलाल शर्माले घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुहुँदै घाइते छात्रहरूको सम्पूर्ण उपचारको निर्देश दिनुभयो। राज्यका शिक्षा मन्त्री मदन दिलावरले पनि घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले घटनाको उच्च स्तरीय जाँच गरिने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले राजस्थानको झालावाड़मा एक विद्यालयको छाना भत्किँदा भएको विद्यार्थीहरूको मृत्युप्रति दुःख व्यक्त गरेका छन्। सोशल मीडिया मार्फत राष्ट्रपति मुर्मुले शोक सन्तप्त परिवारजनका लागि संवेदना व्यक्त गर्दै घाइते विद्यार्थीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभयो। यसैगरी प्रधानमन्त्री नरेन्द्र मोदीले एक सोशल मीडिया पोस्ट मार्फत विद्यार्थीका परिवारजनप्रति संवेदना व्यक्त गर्दै पीड़ितलाई सक्दो सहयोग भइरहेको बताउनु भएको छ। निर्वाचन आयोगले कानून अनि न्याय मन्त्रीको परामर्शसितै राज्यसभाका महासचिवलाई उपराष्ट्रपतिको निर्वाचनको लागि चुनाव अधिकारी नियुक्त गरेको छ। आयोगले राज्यसभा सचिवालयको संयुक्त सचिव अनि निर्देशकलाई उपराष्ट्रपति चुनावको लागि सहायक चुनाव अधिकारी बनाएको छ। मौसम विभागले आज उडिसा, पश्चिम बंगालको गंगोई क्षेत्र, छत्तीसगढ़ र विदर्भमा अत्यधिक वर्षाको निम्ति रेड अलर्ट जारी गरेको छ। आकाशवाणी समाचारसँग कुरा गर्दै मौसम विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जेनामनीले बताए अनुसार आज र भोलि देशको पश्चिमी र दक्षिणी प्रायद्वीपीय क्षेत्रहरू लगायत कोंकण, महाराष्ट्र, कर्नाटक र केरलामा भारी वर्षा हुने जानकारी दिनुभएको छ। मौसम विभागले आज दिल्ली र राष्ट्रिय राजधानी क्षेत्र र उत्तर पूर्वी भारतमा पनि वर्षाको पूर्वानुमान गरेको छ।
दिल्ली एनसीआर में अभी ऐसे ही लाइट रेनफॉल रहेगा। साउथ रीजन में जो केरल और कर्नाटक, वहाँ भी heavy to very heavy rainfall रहेगा, लेकिन मेनली जो लाल कलर का वार्निंग हम लोग किए हैं वेस्टर्न घाट एरिया है, वो एरिया में हम लोग रेड कलर का वार्निंग किए। कर्नाटक का क्षेत्र है, वहाँ ऑरेंज कलर का हेवी रेनफॉल वार्निंग।
भारतको शीर्ष वरीयता प्राप्त ग्राण्ड मास्टर कोनेरू हम्पीले गैराती जर्जियाको बटुमीमा फिडे महिला विश्वकप शतरंज प्रतियोगितामा चीनकी ली तिङजीलाई पराजित गरेकी छन्। र्यापिड एण्ड ब्लिट्ज फर्म्याटमा भएको रोमाञ्चक सेमी फाइनल टाई ब्रेकर खेलमा हम्पीले तिङजीलाई 5-3 ले पराजित गरिन्। कोनेरू हम्पीको अर्को प्रतिद्वन्दी घरेलु खेलाड़ी दिव्या देशमुखसँग हुनेछ। मालदिव्सका राष्ट्रपति मोहम्मद मुइजुको गत वर्ष भएको भारत भ्रमणका क्रममा मालदिव्समा रुपे कार्ड सार्वजनिक गरिएको थियो। त्यतिबेला भारत र मालदिव्स यूपीआई मार्फत सहभागी हुन सहमत भएका थिए। यसैबीच मालदिव्सका लागि भारतीय उच्चायुक्त जी बालासुब्रमण्यमले मालदिव्समा यूपीआईको शुरूआत प्रगतिको बारेमा जानकारी दिनुभयो। यो समाचार युट्युबमा @AIRNewsKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एक पटक। प्रधानमन्त्री नरेन्द्र मोदी दुई देशको यात्राको दोस्रो चरणमा मालदिव्सको राजधानी माले पुग्नु भएको छ। विभिन्न विषयमा विपक्षीले गरेको हंगामापछि राज्यसभा तथा लोकसभाको कार्यवाही बाधित भएको छ।
केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले पहिलो पटक 2000 भन्दा अधिक वैज्ञानिकहरूको टोलीले कृषि संकल्प अभियान अन्तर्गत 7900 भन्दा अधिक गाउँहरूको भ्रमण गरेको बताउनुभयो। मौसम विभागले उडिसा, पश्चिम बंगाल, छत्तीसगढ़ र विदर्भमा अत्यधिक वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 3:15 अर्को समाचार लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।